So hello everyone, welcome to the Mrs चारबाको भ्लगमा स्वागत छ सबैजनालाई। अनि तपाईँहरूको गाउँमा के कस्तो भइरहेको छ? हाम्रो गाउँमा चाहिँ जाडो, असिना, हावाहुरी, पानी परेको परे भएर 10-12 दिन जति लगातार भयो। तपाईँहरूको गाउँमा के भइरहेछ यस्तो कमेन्ट गर्नुहोला सबैजनालाई। अनि म भर्खरै काममा गएको थियो, फेरि पानी परेर फेरि पसलमा ड्युटी बसिरहेको छु। तपाईँहरूलाई एउटा कुरो भन्छु है ल, फेसबुकमा भए फेसबुकमा फलो गर्नुहोला, टिकटकमा भए टिकटकमा पनि फलो गरिदिनु होला। अनि युट्युब च्यानलमा हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गरेर अल बटन थिचिदिनु होला अनि ठिलिङ ठिलिङ बजाइदिनु होला है गाइस। झन् आज पनि काममा जानुभएको थियो, पानी परेर काम गर्नै सकेको छैन, त्यही भएर म चाहिँ फेरि घर फर्केर अनि पसलको ड्युटीमा बसिरहेको छु। पानी पर्ने, लाइन गएको गइ गर्छ। के भयो होला यो मौसम साला, यस्तो मौसमले त। ओइ कामसोल्ली, तिम्रो चार पाँचवटा ब्याट्री हालेर यो पानीले हारेदेऊ त।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर। साला तुमको पागल कुत्ते का गाड़ी उठा के ले जाएगा बस।
त अनि थाहा भयो होला होइन, पानीको पावर र घामको पावर। हेलो हेलो, जाडो भएर पनि तिमीले नि के भइरहेको छैन भन्नु न। एकछिनमा पानी पर्छ, कहिले घाम लाग्छ भइरहेको होइन सन्ती? तिमीलाई पनि जाडो भइरहेको छ के हो? पढ्नु ल्याइदिउँ? भन्नु न, भन्नुहोस् न। ओए कुकुर सोल्टी सम्धि भन्नु न हौ, कुकुर सम्धि, तिमीलाई जाडो भएको छ कि भएको छैन भनेको? सक्नुहुन्छ हाम्रो पानी पर्छ यस्तो पानी टाइपको देखिरहेको छ। यहाँ जाडो भइरहेको छ फेरि म्यास, कहिले घाम कहिले पानी भइरहेको छ। मौसम पनि के हो के हो होइन। हामी काम गर्ने मान्छे आज फेरि फुल हाजिर हुनु पनि हाफ भएको छ। हाफ हाजिर गरेर फेरि हामीहरू आएर फेरि म चाहिँ अनि हाम्रो गाउँ देखाउनका लागि आइरहेको छु, किनभने फेरि यो पानी परेर हालेको बेलामा छु। साह्रै टाइपको देख्छु हाम्रो गाउँ, त्यो भएर तपाईँहरूले देखाउन आएको छु। तर म ड्रोन सट देखाइदिने, तर यहाँ हावा चलिरहेको छ, हावाको कारण सट गर्न मिल्दैन। यो होइन, म गर्छु होइन। अहिले चाहिँ कस्तो देखिरहेको छ भने हाम्रो गाउँहरू ठुरुवाङ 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 हिमालमा चाहिँ हिउँ छ। हाम्रो गाउँमा हिउँ, हाम्रो गाउँमा होइन, हिउँ नपर्नु चाहिँ नहोला क्या हो भनेर सोचिरहेको छु मैले। हिउँ परेर मात्रै चाहिँ सोचिरहेको छु। गाउँमा पनि 4-5 बजेको थियो। मेरो अनि म सबै गाउँहरू देखाउँछु कि। त्यो हाम्रो छ। देखिरहेको छ अहिले चाहिँ। हाम्रो सामान ल्याउनु पऱ्यो। हावाले गर्दा पुरै। सो होइन गाइस, हाम्रो फेरि यो चाहिँ कुइसे भन्ने टोल पोल्छ हामीले चाहिँ, तर यो लार्च्याङ नै भनिन्छ सबै गाउँलाई। यस्तो देखिरहेको रहेछ होइन, यस्तो टाइपको देखिरहेको रहेछ हाम्रो लार्च्याङ। त यहाँको किचनभित्र चाहिँ अहिले तास खेलिरहेको रहेछ कि, यहाँ काम गर्ने।
चलिरहेको। सरर सुङ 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 सुङ। त्यहाँतिर फेरि यस्तो छुट्टै भ्यूहरू छ, फेरि यस्तो छ। खतरा खाने चावर चावर भएको ठाउँ हो हाम्रो लार्च्याङ टार, लार्च्याङ टार वार्ड नम्बर 3 को गाउँ यस्तो छ। यो पानी परेको बेलामा अलि राम्रो देख्दो रहेछ। त्यो देखिरहेको छैन। सुर्लक सुर्लुक सुर्लुक सुर्लुक। तर पनि माथि हिमालमा अलिकति हिउँ चाहिँ बर्खामा पनि बस्दिएको भए दामी हुन्थ्यो क्या। ए साला हिउँदोमा पर्छ, हिउँदोमै सुकिन्छ के हो यस्तो? यस्तो नि हिमाल हो साला। त्यहाँ एकजना मान्छे गेम खेलिरहेको रहेछ त्यहाँ साला। कमेन्ट गर्नु होला, गेम खेलिरहेको कि के गरेर खेलिरहेको हो, मलाई कमेन्ट गर्नु त। टुङ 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 ट्राउ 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 टुङ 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 टुङ। बाँकी यो चस छ नि, यो चस, त्यस चसमा नि म काम गर्न जानु पाएको थियो, त्यही भएर अझ हाफ, भोलिदेखि फेरि फुल, भोलिदेखि जानुपर्ने हुन्छ। आज चाहिँ हाफ भयो पानी परेको कारणले। 3 बजीसम्म पानी पऱ्यो, त्यसपछि काम गर्ने छोडिदियो हामीले। पिलेर पनि देखिरहेको रहेछ यहाँ पिलेर हालेको हामीले।